यति बेला हामी बैतडीको पाटन स्थित पाटन नगरपालिकामा रहेको यो पाटनको सेरो देखाइराखेका छौँ यहाँहरूलाई। यो देख्न सक्नुहुनेछ यहाँ तल सुर्नया घाट, पारी तर्ने पुल पनि देख्न सक्नुहुनेछ। यो सँगै वरिपरि हरियाली र सँगसँगै केही बेर अगाडिसम्म मौसम चाहिँ ठिक थियो भन्नु पर्यो र अहिले एकैछिन हेर्दाखेरि मौसम बदली भएको छ, अर्थात् मसिनो पानी परिराखेको छ। तल यो देख्न सक्नुहुनेछ तपाईँहरूले, यति बेला कृषकहरू आफ्नो कार्यमै अस्तव्यस्त छन् भन्नु पर्यो। देख्न सक्नुहुनेछ धान रोपिराखेको यो दृश्य देख्न सक्नुहुनेछ। यो धान रोपिराखेको दृश्य हो यो। र यो पुल अनि उता सुर्नया पारी सँगै यो घर छन्। अहिले मसिनो पानी परिराखेको छ। अब यस्तै पानी केही बेरसम्म यो रहिराख्यो भने त केही न केही प्रगति हुन्छ। प्रगति यानि कि मतलब राम्रो हुन्छ हैन। बिस्तारै बिस्तारै धरतीको भाग चाहिँ नि यो इरिगेसन हुँदै जान्छ भन्नु पर्यो, मतलब सिँचाइ हुँदै जान्छ र यसले गर्दाखेरि राम्रो सिँचाइ हुन्छ। अहिले अगाडि केही बेर अगाडि भने मौसमको अवस्था चाहिँ ठिक थियो र अहिले भर्खरै 1-2 मिनट जति हुन आँट्यो, मसिनो पानी परिराखेको छ, सिमसिमे पानी पनि भनेर भन्न सकिन्छ। र म यो उकालीमा छु यति बेला, उकाली, यो उकाली पर त्यो गाउँमा जाने बाटो। मकैलाई एकचोटि गोडेर दुईचोटि गोडेर चाहिँ नि अनि झारपात सबै निकालेर मकै बारी एकदमै सफा चिटिक्क औ छ भन्नु पर्यो। यहाँ चाहिँ अलिकति रोग किरा लागे जस्तो छ यो बोटमा। यहाँ देख्न सक्नुहुनेछ यहाँहरूले, यता रोग किरा लागे जस्तो छ। अनि यो तल पनि देख्न सक्नुहुनेछ। उपारी प्राविको स्कुल रहेको छ, विद्यालय रहेको छ। यहाँ यो मकैबारी हो। मकैबारी यति बेला सबै लगभग सम्पूर्ण किसान वर्गहरूले यति बेला मकै गोडिसक्नु भएको छ। मकैसँगै यो भटमास पनि देख्न सक्नुहुनेछ यहाँहरूले। अलिकति जुन यो मकैको P2P भन्छन्, बोटदेखि बोटको दूरी धेरै नै मिल्या छैन भनौँ। अब यो जति पनि यो मकै खेती यहाँ भइराखेको छ, यो यहाँहरूले यो भिडियोमा देखिराख्नु भएको छ। यो चाहिँ परम्परागत खेती प्रणाली नै हो, जुन चाहिँ नि हाम्रा बाउबाजेहरूले यानि कि भनौँ न हाम्रा पुर्खाहरूले गर्दै आएका थिए र त्यही पुरानै पद्धतिबाट चाहिँ यहाँ मकै छोड्ने, मकै रोप्ने चलन रहेको छ। उक्त परम्परा अहिलेसम्म लगभग लगभग भन्दा पनि हटेकै छैन, अब कहीँनिर हामीले भन्न सक्छौँ होला। तर यो परम्परागत खेती प्रणाली हो, देख्न सक्नुहुनेछ यो मकैबारी। र चारैतिर यति बेला वातावरण यसो हेर्ने हो भने हरियाली चाहिँ हामीले देख्न सक्छौँ है भन्नु पर्यो। यो यत्रो भइसक्यो यो मकैको बोट, अनि कोही त यो ढल्नै पनि आँटिसक्यो। सायद त्यो उकेरा चाहिँ यहाँ कम पुगेर पनि होला हैन, माथिसम्म चाहिँ उकेरा नभएर पनि ढलेको हुनसक्छ। यो हाम्रो प्रिडिक्सन हो, फेरि प्रिडिक्सन मात्रै होइन कि अब यो त साँच्चै पनि साँच्चै नै हो भन्नु पर्यो। अब यो उकेरा देख्न सक्नुहुनेछ, अब कत्रो उकेरा छ उकेरा, अब त्यो पनि पानीले पुरै बराबर गरिदिएको अवस्था छ। यहाँ त ठुलो भइसक्यो मकैबारी। अब केही दिन यो खाना नै होला जस्तो छ केही दिनमै। यहाँहरूको कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया यहाँहरूले कमेन्ट मार्फत अवश्य पनि जानकारी भन्ने चाहिँ गराउन सक्नुहुनेछ। अहिलेलाई भने क्यामेराबाट म दिनेश भट्ट पनि छुट्टिने अनुमति माग्छु। यहाँको बाँकी पल शुभ बितोस्। धन्यवाद, नमस्कार।